लेयर हालिदिउँ न, के झर्नु। ओइ भाइको सल्लाहलाई मानिदिउँ, यहाँ गहिरो छ कि जस्तो छ। ए हेमन डाँडा आउनुभयो भने एउटा ओछ्याउने कुरो ल्याउनु होला, हामीले चाहिँ ल्याइएन। अनि आनन्दरी यसरी मजाले सुत्नु होला।
सुत्नु होला।
हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। अहिले म यता कलङ्की चोकतिर जाँदैछु। आजको भिडियो तपाईँहरूले थाहा पाइसक्नुभयो म तपाईँहरूलाई के देखाउन गइरहेको छु भनेर। दुईवटा कुरा विशेष अहिले फोकस गर्छु। यता माथितिरको योभन्दा अघिल्लो भिडियोमा म यहाँबाट भित्रबाट एलआरआईको रोड छिरेर गएको थिएँ। इन्द्रदह जाँदाखेरि इन्द्रदह नजिकैको हो, जुन चाहिँ मैले भिडियो बनाएको थिइनँ र बनाउनु पर्छ त्यस्तो सोच्दा नि सोच्थिनँ, तर अहिले रिसेन्टली एकदम भाइरल भएको भएर, एकदम फोहोर भएको भएर ठाउँ एउटा म्यासेज दिने हिसाबले लोकेसन प्लस यसरी चाहिँ कुनै ठाउँ हाइलाइटमा आइसकेपछि फोहोर नगरौँ है भन्ने म्यासेज दिनको लागि म तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। यहाँबाट छिरेर गए पनि हुन्छ। तपाईँहरूलाई म अर्को बाटो देखाउँछु, जुन चाहिँ हाम्रो पेट्रोल पम्प, मकालु पेट्रोल पम्पबाट छिरेर सिधै जाने बाटो हो। त्यो सँगसँगै अर्को एउटा न्यू डेस्टिनेसन छ यहाँ माथिको, nearest view tower near Kathmandu भन्छु म, कंकाली भ्यू टावर त्यो डाँडामा रहेको छ। त्यहाँबाट काठमाडौँ खतरा देखिन्छ। त्यो भ्यू टावर पनि सबभन्दा पहिलो बाटोमा पर्छ, त्यो हामी देखाउँछौँ। म अहिले एउटा भाइलाई लिएर जाने भनेर अगाडि बढिरहेको छु होइन। अब भाइले भ्याउँछ कि भ्याउँदैन, फुर्सद छ कि छैन थाहा छैन, माथि गएर भेट्छु म। यो हो मक्कालु पेट्रोल पम्प, यहीँबाट छिरे पनि हुन्छ, यहाँभन्दा तल त्यो डेन्टल हस्पिटलको गल्लीबाट छिरे पनि माथि नै भेट हुन्छ, एलआरआईबाट छिरे पनि माथि नै भेट हुन्छ, एउटै बाटोहरू हो। फर्स्ट चौक आउने जक्सन यो हो। यहाँ शहीद मेमोरियलबाट छिरेर आउनुभयो भने सिधै यहीँबाट आउनुहुन्छ, एलआरआईको त्यो बाटो छिरेर आउनुभयो भने नि यहाँ आउँछ, त्यो बाटो उता माथि गएर पनि भेट हुन्छ। यो जक्सनबाट राइट लिएर अगाडि बढ्नुपर्ने भयो होइन तपाईँहरू। यसपछि म यो पार्टी चोक आइसकेँ, हंसटार सिधै माथि होइन, शालिग चोक हुँदै कलङ्की डाँडा पार्टी चोक भन्थ्यौँ हामी यसलाई। अब यहाँबाट सिधै अगाडि बढ्ने हो होइन। अब झुक्किने बाटो कुनै छैन, यही पिच गरेको बाटो सरर तपाईँहरू अगाडि जान सक्नुहुन्छ। तपाईँहरू रोडै रोड आउँदाखेरि यस्तो बाटोमा आउनुहुन्छ। यहाँबाट सिधै गयो भने यता उता पुगिन्छ, सीतापाइलाबाट माथि जानेतिर यो राइट लेफ्ट लिएर यतातिरै जानुपर्ने हुन्छ। अब यता काठमाडौँको भ्यू देखिन सुरु गर्छ यहाँबाट। यतापट्टिको यो एरियालाई पुरानो नैकाप भनिन्छ। एलआरआई रोड हुँदै आउने बाटो यो हो। अब यहाँबाट सिधै माथितिर जानुपर्छ। यहाँबाट सिधै उता गयो भने हामी नैकापको उता फुटबल ग्राउन्डतिर पुग्छौँ। यहाँबाट माथितिर लाग्ने हो। इन्द्रदह, कालुपाण्डे सबै यतै हो एरियाहरू। शनिबार चाहिँ व्यापक भिड हुन्छ यो। यहाँबाट सिधै गयो भने हाम्रो भ्यू टावर स्किप हुन्छ, यो बाटो पनि जान सकिन्छ, यो घुमेर जाने बाटो पनि एउटै हो। अब हाम्रो मेन कंकाली भ्यू टावर भएको चाहिँ यहीँ माथिको भ्यू टावर हो यो। यहाँ बाइक राखेर यहाँबाट हिँड्दै गए पनि पुगिन्छ होइन, तर उताबाट बाइकै लिएर जान पनि सकिन्छ। यहाँ पार्क गर्नु होला अनि हिँडेर यता जानु होला तपाईँहरू मजाले। तर म चाहिँ अलि अगाडिबाट उता आउन मिल्छ, कंकाली मन्दिर भन्ने गेट छ। यो काठमाडौँ हो, काठमाडौँ। खतरा देखिन्छ यहाँबाट। यो माथिको हाम्रो लेफ्टतिरको बिल्डिङ कंकाली स्कुलको बिल्डिङ हो। यहीँबाट भित्र छिरेर हामी भ्यू टावर जाने हो। यहाँबाट गइन्छ। ओए बाटो त चिप्लो छ क्या हो। जान्छ त हिलेर हालिदिउँ न, के झर्नु। ओइ छे टिकेटिका। यो हो हाम्रो भ्यू टावर। ये बाटो अलि अलि दुःख दुःखै रहेछ। यहाँनिर हामीले बाइक पार्क गऱ्यौँ। अब हामी जाँदैछौँ भ्यू टावर हेर्न। Let's meet our adventure crew here, mister Bastola. के छ, मजा भइरहेछ घुम्न आउन?
ए बबाल मजा भयो।
हामी भित्र जाँदैछौँ अब। इन्द्रदहको डाँडोमाथि हो यहीँ। यता यो त बनाएर नभ्याउँदा फोहोर भइसक्यो सबै। यो तल देखिएको काठमाडौँलाई भ्यू टावरबाट हेर्नका लागि हामी माथि जाँदैछौँ। भ्यू टावर सब लेखिसकेछन्। यहाँनिर स्कुल छ होइन, अब स्कुलका भाइ बहिनीहरूलाई नैतिक शिक्षाको कमी भए जस्तो छ। अरू बाहिरबाट आएका मान्छेहरूले पनि हुनसक्छ। सब फोहोर छ यार, यस्तो फोहोर छ, छ्या के काम लागेको थियो। ओके साथीहरू, हामी यो भ्यू टावर चढेर भ्यू हेऱ्यौँ होइन, राम्रै लाग्यो। तर धेरै नै फोहोर छ यो एरिया चाहिँ। यो अब सरसफाइमा ध्यान दिनु पर्यो। हाम्रो बानी यही हो, घुम्ने ठाउँ बनाएपछि हामी जान्छौँ, घुम्छौँ, सफा गर्न भ्याउँदैनौँ, हामी जान्दैनौँ।
त्यो संस्कार हामीसँग अलि मजाले बसिसकेको छैन धेरैसँग। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने फोहोर नगरिदिनु होला, कम्तीमा पनि सफा गर्न नसक्यो भने। अब यहाँबाट हामी माथि जाँदैछौँ हेभन डाँडा, अघि आएको गेटबाट अगाडि माथि लाग्दैछौँ है त। यो गेटबाट अघि हामी छिरेको थियौँ होइन, कंकाली माध्यमिक विद्यालय। अब अगाडि हो, यता राइट साइडको बाटोबाट हामी आएको। अब यहाँबाट यो बाटो सिधै नछोडिकन जाने हो। पानी पर्ला जस्तो पनि गरेको छ हेभन डाँडातिर, खतरा आइसक्यो भ्यू कुहिरोको। लाग्दैछु। टाइम अपडेट it's 1:58, 1 बजेर 58 मिनट गएको छ। अब यताको रोड चाहिँ यो मेरो बेस्ट र सबैको धेरै जसाको फेभरेट रोड पनि हो यो। अब रुखहरूले घेरिएको रोड छ पुरै। यो यता दहचोक साइडको भ्यू हो। यहाँबाट हाम्रो त्यो सुरुक मार्गको बाटो आउँछ होइन, त्यो पारीको चन्द्रागिरी भइसक्यो। यस्तो मजाले आइरहेको छ हुस्सु होइन। हेभन डाँडा अब धेरै छैन, यहाँबाट त्यही एक डेढ किलोमिटर जति होला। इन्द्रथान जानलाई हामी माथि जानुपर्छ अनि हेभन डाँडा जानलाई तलतिर जानुपर्छ। थोरै अगाडि आएपछि हामी यहाँ आइन्छ होइन। अब यहाँबाट माथि गयो भने हामी इन्द्रदह पुग्छौँ होइन। इन्द्रदह कालु पाण्डेको शालिग माथितिर। अब यहाँबाट तलतिर लागो सर र यही ढलान गरेको बाटो नछोडिकन धेरै नै तल झर्नुपर्छ घुम्तीनेर। यो ढलान गरेको बाटो चाहिँ नछोड्नु होला, कतै नलाग्नु होला दायाँ बायाँ। रमिन डाँडा, रामिन डाँडा लेखेको छन् नाम पनि, अब के के हालेको होइन। अब यो जताबाट यो कुहिरो आइरहेछ त्यही अगाडि पुग्ने हो हामी। यहाँनिर आइसकेपछि हामी यहाँबाट राइट लिएर जाने हो। मान्छेहरूको अझै पनि जाने कार्यक्रम चाहिँ चलिरहेछ। अब अफरोड हो यहाँबाट। हो र, कच्ची बाटो त आफ्नै हो नि होइन।
लास्ट डाँडा है।
ओ हो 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 हो, मान्छेहरूले के गरे यस्तो?
यहाँबाट ढिलोबाट।
कहाँबाट? छेउबाट? भाइको सल्लाहलाई मान्दिम, यहाँ पहिरो छ कि जस्तो छ। ए।
बेकारमा मेरो जुत्ता डुब्यो नि यार, छे छेबाट हाल्थ्यो नि बरु यार, घारी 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 हालिदिन्थ्यो नि। त्यही यस्तो नमिलेको रहेछ नि। अनि finally we are at Heaven डाँडा। खै त यार, खै त यार, हेभन डाँडा खै त। यो नाङ्गो डाँडामा छौँ। खास नाम चाहिँ नाङ्गो डाँडै हो, अब यसको आधुनिक नाम चाहिँ हेभन डाँडा भएको। पुरै कुहिरोले ढाकिसक्यो अहिले होइन। अलिक दिउँसै आएको हामी आउनु त, तर घाम अझै भेट्न सकिएन। कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ है।
यहाँ आएर सबभन्दा नमजा लाउने कुरो के हो थाहा?
बुझिसक्यो बुझ्नुलाई। टुरो नै हो क्या।
सबका जोडी छन्, हामी पनि जोडी नै भनौँ, हामी जोडी त हो नि, दुईजना आएछ होइन। गणितको जोडी यस्तै हो, दुईजना भएपछि जोडी हो। माथिबाट तल झरेको हो होइन, यहाँ तलबाट आउने रोड पनि रहेछ, यो चाहिँ मलाई थाहा थिएन। पहिले चाहिँ हामी खुब आइन्थ्यो, अहिले सब फोहोरो भइसक्यो यहाँ। अब मान्छे माथि आउने, गीत बजाउने, सब थोक गर्ने कुरो ल्याउनु होला, हामीले चाहिँ ल्याइएन। अनि आनन्दरी यसरी मजाले सुत्नु होला भाइ।
सुत्नु होला,
सुतौँ न यार, हाम्रो जोडी देखाइदिउँ न। हाम्रो जोडी हो यो, यस्तो जोडीको चाहिँ यहाँ काम छैन। जे होस् रमाइलो गरिरहेको छ, चिल छ। माथि पुरै हुस्सु छ, सेतो फ्रेस छ, हावा फ्रेस छ। काठमाडौँ नजिकै यतिको फ्रेस हावा राम्रो हो। माथितिर च्याच्याङ र चुचुङ गरेछन् चाँचरीहरूले, ए त्यसरी भन्नु चाहिँ मिल्दैन। माथि दिदी बहिनीहरू हुनुहुन्छ,
तिजको बेला रमाइलो गरेको होला।
तिजको बेला रमाइलो गर्दै हुनुहुन्छ।
रमाइलो होइन, जे होस् चिल छ बस्नलाई, सही छ ठाउँ घुम्नलाई।
सही छ। हेभन डाँडा, तपाईँहरूलाई हेभन डाँडाको भ्लग कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हेभन डाँडामा आएर गर्ने के भन्दा केटी छ भने पहिला केटी लिएर आउने, आनन्द अँगालो मारेर चिसो भुसु आउँछ, मजाले बस्ने, रमाइलो गफ गर्ने, क्वालिटी टाइम स्पेन्ड गर्ने। अर्को दारुसारु खानुहुन्छ भने यसो प्याक गरेर ल्याउने अनि मजाले बसेर खाने। दुईवटा काम चाहिँ एकदम रमाइलो हुन्छ यहाँनिर। त्यसपछि गएर साथीहरूसँग आएर यहाँ मजाले रमाइलो गर्ने, गीतहरू सुन्ने, गाउने, बस्ने गर्न चाहिँ एकदम राम्रो ठाउँ छ यो।
खासै यही के अरे हेभन डाँडा भन्ने हो कि नाङ्गो डाँडा भन्ने हो कि रमाइलो डाँडा भन्ने हो, यही घुम्नु छु भनेर चाहिँ खासै आउनुपर्ने चाहिँ छैन। यो भ्लगमा मैले भ्यू टावर र यो देखाएँ। अर्को मेरो इन्द्रदहको छुट्टै भ्लग छ, त्यो तपाईँहरूले हेर्नुभयो भने इन्द्रदह यो सबै घुम्ने गरेर आउनुभयो भने चाहिँ तपाईँहरूको एक दिन चाहिँ मजाले बित्न सक्छ। अर्को भिडियोमा फेरि भेट हुनेछु। यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन्छु।